नाच्नु आएको छैन, बुढाबुढी त छैनन्, ठुल्ठुला मात्रै छन् होइन, बच्चालाई पनि सिकाउनु पर्यो नि त। साकेला सिलीमा हेर्नुहोस् त, सानो बच्चा पनि उभिएर चाहिँ नि साकेला सिली नाच्दै गरेको हुन्छ। तपाईँ चाहिँ लाखे जात्रामा हेर्दाखेरि तपाईँ हेर्नुहुन्छ सानो बच्चा पनि त्यो के अरे त्यो उल्लाएर चाहिँ नाच्दै गरेर आफ्नो चपमा रमाइरमाइ हिँडेको देखिन्छ हेर्नुहोस्। र कार्यक्रममा हेर्दा त्यही ढङ्गले सहभागी भएको देखिन्छ। तर हाम्रो याक्थुङ चुम्लुङको कार्यक्रमहरूमा त्यो लेभलको त्यो ढङ्गको चाहिँ नि उपस्थिति चाहिँ तपाईँहरूको यो कार्यक्रममा बारम्बार भन्ने गरेको छ। किराँत याक्थुङ चुम्लुङलाई मेरो सल्लाह सुझाव, यो कार्यक्रममा भेला हुँदाखेरि खालि अलि चाहिँ नि यो पुस्ता हस्तान्तरण हुँदैन कि क्या हो भन्ने मलाई डर लागिरहेको छ। मैले अघि उहाँलाई पनि भने, अलि उमेर पुगेका अलि जेठा पाकाहरू मात्रै कार्यक्रममा भेला हुने, च्याब्रुङ बोक्नु सक्ने मात्रै अलि भेला हुने खालको चाहिँ नि स्टाइल अगाडि बढिरहेको छ। यो ढङ्गले हाम्रो पुस्ता हस्तान्तरणमाथि प्रश्न उठ्न सक्छ।
यसलाई पूर्णता गर्ने भन्ने हिसाबमा हाम्रो उहाँहरूको सल्लाह हामीसँग बसिरहेको हुन्छ।
हाम्रो उमेर छ, छोड न उमेर।
यो आर्थिक वर्ष 82-83मा माग्न त 25-30 लाख मागिएको थियो, तर प्रदेश सरकारबाट 7 लाख रुपियाँ सम्बोधन भएको यो निरन्तर जाने गरी। त्यसो हुँदा अहिले प्रदेश सरकारबाट 7 लाख रुपियाँ यसलाई सुरुवात गर्ने काम आयो भने स्थानीय सरकारको पनि अहिले उपमेयरज्यू आउनु भएको छ, अनि मेयर हुनुहुन्छ, विभिन्न वडाबाट पनि समेट्दै गर्ने गरी 5जना वडा त लिम्बू हामी छौँ, सबै वडामा प्रस्तावना दिएर उनीहरूको आदरणीय परिवर्तनको निमित्त लडिरहने अहिले निवर्तमान हुनुभएका अब सङ्घीय कमिटीका लागि तयार हुनुभएका आदरणीय अभिभावक मोहन पुष्पा चौधरीज्यू, त्यसै गरी डाइसमा रहेका अन्य अतिथिगणहरू, चुम्लुङका गठन भएर समुदाय भएका वडा कमिटीका अध्यक्ष प्रतिनिधिहरू, अध्यक्ष लगायत पदाधिकारी सदस्यहरू, नगरका पदाधिकारी सदस्यज्यूहरू लगायत र सबै आदरणीय सम्मानित भएका व्यक्तित्वज्यूहरू, पत्रकार, लिम्बू पत्रकार सङ्घका पदाधिकारी सदस्यहरू, सम्मानित व्यक्तित्वज्यूहरू र पत्रकारज्यूहरू, सहभागी सबैलाई म राष्ट्रिय चुम्लुङ सदस्य, यो वडाको वडाध्यक्ष म नरेश कुमार निवारण समाजको तर्फबाट पनि र मेरो व्यक्तिगत यहाँलाई हार्दिक नमस्कार सेवा।
यतै।
आज कहिले हामी याक्थुङ चुम्लुङको स्थापना दिवस भनेको बडो हर्ष उल्लासका साथ मनाउनु पर्ने चाड हो। चाड भए तापनि विविध कारणले कता कता हामी छरिएका छौँ, तथापि प्रतिनिधिमूलक आएका छौँ। हामीलाई हाम्रो केराङ समयबाट स्वागत भएको छ। यस्तै हो, केही समय र परिस्थिति बलबल हुन्छ, कहीँ कतै अगाडि धेरै चाहिने मात्रामा कार्यक्रमहरू गरेर गरिसकेको र पछाडि परिरहेको हुँदा फेरि त्यसलाई रिकभर हुँदै जाने कालखण्डसम्म परिस्थिति हुँदछ।
झ्याब्रुङ नाच्यो खिच्यौ।
गत सालभन्दा यो साल अलिकति जनसङ्ख्या विभिन्न वडाबाट प्रतिनिधि आउनुभएका सरकारका आउनुभएको छ र पक्कै पनि अब यो 13औं महाधिवेशन चलिरहेको महाधिवेशन हुन तयारी छ। त्यसमा म आदरणीय केन्द्रीय पदाधिकारीज्यूहरू, तल वडाका अहिले वडा प्रतिनिधि, जिल्ला नगर सम्पूर्ण मेरो अनुरोध खरगतलाई समेट्नको निमित्त विधानमा के गर्नुपर्ने छ अब नछुटैकन महासङ्घको रूपमा काम गर्ने गरी यो चुम्लुङले महासङ्घको नेतृत्व अभिभावकको रूपमा नेतृत्व गर्ने गरी तल खरगतलाई अनिवार्य जोडेर जानको निमित्त एउटा त्यो विधानमा कहाँ कसरी सकिन्छ, हुँदैन भन्ने होइन, अब हुँदैन गर्नु हुँदैन भन्ने होइन। मुलुक सङ्घीयतामा गइसकेका छ। अहिले दोस्रो कार्यकालको चुनाव पनि हाम्रो सकिन आँटिसकेका छ। त्यसो हुँदा प्र्याक्टिस गर्नु पर्यो भन्ने म एउटा अनुरोध गर्छु यो शुभकामना दिने क्रममा। र अर्को चाहिँ चुम्लुङलाई प्रदेश सरकारको तर्फबाट माननीय सदस्य रमेश कुमार बस्नेतज्यूबाट यो खोल्सालाई आदरणीय अभिभावक हुँदा जिल्लाका नगरका पूर्व अध्यक्षहरू, निर्वाचन अध्यक्षहरू पदाधिकारी सल्लाह हुँदा मेरो यो तेस्रो कार्यकालको राष्ट्रिय पार्षद सदस्य, राष्ट्रिय सदस्य भइरहँदाखेरि यो पश्चिमपट्टि रहेको खोल्सालाई सेलेब निर्माण गरेर अगाडि पुगाउने, यसलाई पूर्णता गर्ने भन्ने हिसाबमा हाम्रो उहाँहरूको सल्लाह हामीसँग बसिरहेको हुँदा यो आर्थिक वर्ष 82-83मा माग्न त 25-30 लाख मागिएको थियो, तर प्रदेश सरकारबाट 7 लाख रुपियाँ सम्बोधन भएको यो निरन्तर जाने गरी।
दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो उमेर छ, छोड न उमेर।
त्यसो हुँदा अहिले प्रदेश सरकारबाट 7 लाख रुपियाँ यसलाई सुरुवात गर्ने काम आयो भने स्थानीय सरकारको पनि अहिले उपमेयरज्यू आउनु भएको छ, अनि मेयर हुनुहुन्छ, विभिन्न वडाबाट पनि समेट्दै गर्ने गरी 5जना वडा त लिम्बू हामी छौँ, सबै वडामा प्रस्तावना दिएर यो खर्च माथि गाडीहरू राख्ने, पार्किङ गर्ने, के गर्ने भन्ने हिसाबमा अगाडि बढ्नलाई मैले यहाँहरूलाई जानकारी गरेँ। र यो 7 लाख रुपियाँ प्रदेश सरकारबाट माननीय रमेश कुमार बस्नेतबाट सम्बोधन भएको छ। र अर्को कुरा चाहिँ अब यहाँ म अलिक हतार भएको हुँदा अहिले हाम्रा उपमेयरज्यूले भन्नुहुनेछ, नेता हाम्रो चुम्लुङका आदरणीय अभिभावकज्यूले भन्नुहुनेछ होला। अब तयारी 7वटा प्रदेशमा, दुईवटा प्रदेशमा चाहिँ भाषा, मातृभाषा आफ्नो भाषाबाट समाचार सम्प्रेषण गर्ने भएर दुईवटा गण्डकी र बागमतीमा अहिले सञ्चालित छ। र यो प्रदेश सरकारले पनि अब कार्तिकबाट सुरु हुने गरी भनेर लिम्बू र मैथिलीबाट चाहिँ भाषा, लिम्बू भाषाबाट समाचार सम्प्रेषण गर्नलाई त्यो नीति तयार गरिसकेका छ, घोषणा हुन बाँकी होला जस्तो लाग्छ। त्यसो हुँदाखेरि हामी लिम्बूहरू यो मानेमा त्यो यदि त्यो घोषणा भइसकेको दिनमा चाहिँ अलिक खुसी व्यक्त गर्नुपर्थ्यो, सेवा हो भन्ने चाहिँ आउँछ भने भाषा भनेर भाषाबाट समाचार सम्प्रेषण हुँदाखेरि हामीले गर्व लिने कि नगर्ने, गर्व गर्ने कि नगर्ने भन्ने सन्दर्भमा अहिले सङ्घीयताको मूल्य मर्मअनुसार प्राप्त गर्न आँटिएका चिज प्राप्त गर्नलाई लगभग विरोध नगरिकन समर्थन जनाएर ग्रहण गर्दा राम्रो हुन्छ कि भन्ने कुरा मैले राष्ट्रिय पार्षद राष्ट्रिय सदस्यको तर्फबाट पनि यति कुरा राख्दै आगामी दिनमा सबै थरगतलाई यो आउने महाधिवेशनले अनिवार्य गराएर थरगतलाई समेटेर अनि वडाका सबै वडा चुम्लुङका आदरणीय अध्यक्ष प्रतिनिधिहरू जति आएका छौँ, अनिवार्य चुम्लुङको 38औं स्थापना दिवसमा चाहिँ जिल्ला नगरले गरेको आयोजना, केन्द्र समितिको आयोजनामा सहभागी हुनुपर्छ।
के भयो? के भयो नि?
हामीहरूको आफ्नो चाहिँ चुम्लुङ नगरको स्थापना दिवस भनेको चाड हो, यहाँ हामी देखिनुपर्छ। त्यसो हुँदा अघि केन्द्रीय सल्लाहकार आदरणीय हाम्रो दिदी चेली दुर्गामाया लिम्बूजीले भन्नुभएको छ, त्योसँग जोडिनुपर्छ। त्यसो हुँदा थरगत भएर थरगत आफै हामी भएर जाने, थरगत आफै ठुलो हुने भने चुम्लुङको अर्थ के? 47 सालमा किराँत याक्थुङ चुम्लुङ दर्ता हुँदाखेरि थरगत कहाँ थियो? अहिले गन्यो, लडाइँ गर्यो, जिरोदेखि यहाँसम्म आएको चुम्लुङले अगाडि चुम्लुङ क्रियाकलाप अगाडि बढाउँदा थरगतहरू पछ्याएर जानुपर्छ पर्दैन। जिल्ला नगर मात्रै केन्द्र मात्रै हो भनेर जाने भने थरगत आफ्नो ठाउँमा अगाडि बढ्ने, सम्पत्तिको रूपमा बिल्डिङ बन्ने, व्यवसाय बन्ने, आफ्नो आत्मनिर्भर बन्ने भने चुम्लुङलाई परनिर्भर राख्यो भने हाम्रो अस्तित्व कहाँ रहने भन्ने कुरामा पनि केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, जिल्ला नगरका पदाधिकारीज्यूहरू यसमा आतुर हुनुहुन्छ जोड नगर्ने र जोड नगर्ने त मलाई लाग्छ। म चाहिँ गत साल पनि मैले बोलेको थिएँ, योपल्ट यही कुरा अर्को साल पनि म आएर यो कुरा राख्नेछु। हामी सबै एकताका साथ अगाडि बढौँ र 38औं स्थापना दिवस यो आँटीमा आँटी गरौँ। अनिखेर ओहो ल लिम्बूहरू चाहिँ नि यो आफ्नो स्थापना दिवस चाड मनाउन आयो भन्ने खालको चाहिँ एउटा प्रचार जाने हुन्छ भन्ने कुरा राख्दै फेरि पनि सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, सेवा।
यस कार्यक्रमका अध्यक्षज्यू, यसैगरी यो 37औं स्थापना दिवसलाई भव्य र सभ्य रूपमा प्रतिनिधिहरू, वडा अध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङका जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको निम्ति उपस्थित भएका राजनीतिक दलका प्रतिनिधिहरू, सहभागी सम्पूर्ण उपस्थित महानुभावजीहरू, पत्रकार साथीहरू, नमस्कार, अभिवादन, सेवारो। म सर्वप्रथम त यो किराँत याक्थुङ चुम्लुङको 37औं स्थापना दिवसको उपलक्ष्यमा सम्पूर्ण याक्थुङ चुम्लुङ परिवारलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु।
यो 37औं वसन्त पार गर्दै गर्दाखेरि पक्कै पनि याक्थुम चुम्लुङले थुप्रै हन्डर ठक्कर सारा गाह्रा अप्ठ्यारा सजिलाहरू पार गर्दै आएको छ। यो याक्थुम चुम्लुङको खास उद्देश्य, खास लक्ष्य भनेको आफ्नो भाषिक अधिकार, आफ्नो सांस्कृतिक अधिकार, आफ्नो जातीय अधिकारलाई स्थापित गर्ने, यसको विकास प्रवर्धनको निम्ति आफ्नो भूमिका निर्वाह गर्ने उद्देश्यका साथ राज्यको नीति, राज्यको ऐन कानुनलाई पूर्ण रूपमा परिपालना गर्दै अगाडि बढेर स्थापित भएको एउटा संस्था हो। त्यही भूमिका निर्वाह गर्दै किराँत याक्थुम चुम्लुङले लिम्बू समुदायको सबै सांस्कृतिक पर्वहरू, जातीय पर्वहरू र आफ्नो धार्मिक पर्वहरू, धार्मिक कुराहरूलाई चाहिँ नि मनाउँदै आएको छ। मलाई गर्व पनि लाग्छ। वास्तवमा हामीले हाम्रो भाषिक अधिकारको नारा मात्र लाएर होइन, त्यसका निम्ति हामीले केही काम गरेनौँ भने त्यसको कुनै औचित्य हुँदैन। हामीले सांस्कृतिक अधिकारको कुरा मात्र गरेर भएन, हामीले मान्ने सांस्कृतिक पर्वहरूलाई, उत्सवहरूलाई चाहिँ मनाएन भने त्यसको कुनै औचित्य रहँदैन। त्यसैले गर्दा याक्थुम चुम्लुङले कहिले भाषिक प्रशिक्षणको कार्यक्रमको आयोजना गरेर भाषाको वृद्धि विकासको निम्ति कार्यक्रमहरूको आयोजना गरेको देखेको छु। कहिले याक्थुमहरूसँग सम्बन्धित विभिन्न पर्वहरूलाई एउटा सांस्कृतिक उत्सवको रूपमा मनाएर अगाडि बढेको पनि मैले देखेको छु। त्यो भूमिका याक्थुम चुम्लुङले निरन्तर निष्पक्ष रूपमा रहेर गर्दै अगाडि बढिरहोस्। यो समाजमा त्यही ढङ्गले अगाडि बढिराख्नुपर्छ। र मैले तपाईँहरूको यो कार्यक्रममा बारम्बार भन्ने गरेको छ, किराँत याक्थुम चुम्लुङलाई मेरो सल्लाह सुझाव, यो कार्यक्रममा भेला हुँदाखेरि खालि अलि चाहिँ नि यो पुस्ता हस्तान्तरण हुँदैन कि क्या हो भन्ने मलाई डर लागिरहेको छ। मैले अघि उहाँलाई पनि भने, अलि उमेर पुगेका अलि जेठापाकाहरू मात्रै कार्यक्रममा भेला हुने, च्याब्रुङ बोक्न सक्ने मात्रै अलि भेला हुने खालको चाहिँ नि स्टाइलले अगाडि बढिरहेको छ। यो ढङ्गले हाम्रो पुस्ता हस्तान्तरणमाथि प्रश्न उठ्न सक्छ। त्यसैले गर्दा हिँड्न सक्ने बच्चादेखि लिएर वृद्ध आमाहरूसम्मले अपनत्व ग्रहण गर्ने टाइपले हामीले कार्यक्रमहरू तय गर्नुपर्छ। त्यो ढङ्गले कार्यक्रमहरू चाहिँ अगाडि बढाउनु पर्छ। त्यसको मोडलको बारेमा तपाईँहरू नेतृत्व हुनुहुन्छ, छलफल गर्नुहोस्, सल्लाह गर्नुहोस्। होइन, धनात्मक आशा छैन, बुढाबुढी त छैनन्, ठुल्ठुला मात्रै छन्। होइन, बच्चालाई पनि सिकाउनु पर्यो नि त। साकेला सिलीमा हेर्नुहोस् त, सानो बच्चा पनि उभिएर चाहिँ नि साकेला सिली नाच्दै गरेको हुन्छ। तपाईँ चाहिँ लाखे जात्रामा हेर्दाखेरि तपाईँ हेर्नुहुन्छ, सानो बच्चा पनि त्यो के अरे त्यो पुल लाएर चाहिँ नाच्दै गरेर आफ्नो उत्सवमा रमाइरमाइ हिँडेको देखिन्छ हेर्नुहोस्। र कार्यक्रममा हेर्दा त्यही ढङ्गले सहभागी भएको देखिन्छ। तर हाम्रो याक्थुम चुम्लुङको कार्यक्रमहरूमा त्यो लेभलको, त्यो ढङ्गको चाहिँ नि उपस्थिति चाहिँ हुँदैन। फेरि यसो भन्दा गर्दाखेरि जेठो पाकाहरू, अलिक सिनियरहरूको सहभागिता प्रशस्त देखिन्छ, तर बच्चादेखि युवाहरूलाई जोड्ने कुरामा चाहिँ अलिकति केही एउटा स्किम ल्याएर अगाडि बढ्नुपर्छ कि भन्ने मलाई लागेको। यसो भन्दाखेरि तपाईँले अन्यथा नलिनु होला, किन मैले जे देखेँ त्यो भनेको। किन भन्दाखेरि साकेला सिली बज्दै गर्दा त्यो बच्चा सानो नानीले पनि यसो गर्न थालिहाल्छ कि त्यो के अरे लाखे उता माथि कुद्न थाल्यो भने बच्चा अघि पछि कुदेर त्यो चाहिँ नि हेर्न दौडिरहेको देखिन्छ हेर्नुहोस्। तर च्याब्रुङ बजाउँदै गर्दाखेरि नानीहरूले चासो दिएर हेरेको देखिँदैन। हामीले धान नाचेर उभिएको देख्दै गर्दाखेरि हाम्रा बच्चाहरूले चाहिँ त्यो चाहिँ आफ्नै हो भन्ने अनुभूति गर्दैन। हो, त्यो खालको प्लान चाहिँ बनाएर जानुपर्छ। हामीले हाम्रो संस्कार संस्कृतिहरूलाई बचाउने हो भने, हाम्रो भाषाहरूलाई बचाउने हो भने आउने पुस्ताहरूलाई जोड्ने कार्यक्रम पनि बनाएर लैजानुपर्छ, जोडिनुपर्छ भन्ने मलाई लाग्दछ। र आज अब निश्चय नै यो 37औं वसन्त यो याक्थुम चुम्लुङले पार गर्दै गर्दाखेरि अब थुप्रै अप्ठ्याराहरूलाई सामना गर्दै आफ्नो भाषिक अधिकार, सांस्कृतिक अधिकारलाई स्थापित गर्नुभएको, मतलब स्थापित गरेर अगाडि बढेको थियो संस्थाले। त्यो निरन्तर गरिराख्नु पर्दछ। यो सबैको साझा संस्था हो, होइन? अब बेला बेला एउटा दोहोरा चाहिँ नि बहस झिकेर एउटा चाहिँ नि आफ्नो चाहिँ नि के विषयहरू उठाएर केही मान्छेले अरू तर्क बहस गरे पनि याक्थुम चुम्लुङलाई, किराँत याक्थुम चुम्लुङलाई लिम्बू समुदायले आफ्नो मातृ संस्थाकै रूपमा मान्दै आएको छ, होइन? हुन त बहस थुप्रै हाम्रो लिम्बू समुदायमा थुप्रै बहसहरू छलफल चल्ने गरेका छन्। मान्छु, मान्दिनँ, हुन्छ, हुँदैन, यता बाटो त्यता बाटो भन्ने बहसहरू चल्छन्। तर आधारभूत रूपमा अहिले लिम्बू समुदायको भावनालाई समेटेर नेतृत्व गरेको संस्था किराँत याक्थुम चुम्लुङ भएकोले ती अलिकति विमति रहेका, अलिअलि चाहिँ बहस रहेका विषयवस्तुहरूलाई पनि जोड्दै मूलधार किराँत याक्थुम चुम्लुङलाई चाहिँ मूलधारमै उभ्याएर लिम्बू समुदायको एउटा चाहिँ नि मुख्य संस्थाकै रूपमा निरन्तर उभ्याउनको निम्ति तपाईँहरू लाग्नुहोस्। त्यसका निम्ति यो समुदायका चाहिँ नि भावनालाई जोड्नको निम्ति अब कहिलेकाहीँ अप्ठ्यारा बहसहरूमा पनि सरिक हुनुपर्ने हुन्छ। कहिले अप्ठ्यारा विषयवस्तुहरू पनि आफूले चाहिँ नि आफ्नो उपस्थिति जनाएर त्यसलाई चाहिँ नि आफ्नो बाटोमा ल्याउनु पर्ने हुन्छ। त्यो कुरामा तपाईँहरू नडराइकन अगाडि बढ्नुहोस्। कहिलेकाहीँ बहसहरू गर्दाखेरि निर्मम भएर बहस गर्नुपर्ने स्थिति आउन सक्छन्, होइन? कहिलेकाहीँ चाहिँ नि अलिअलि चाहिँ नि मान्छेले नमिठो लाग्ने गरी बोल्नुपर्ने हुन सक्छन्, तर त्यो बोलेर भए पनि उहाँहरूलाई कन्भिन्स गरेर अगाडि लानको निम्ति याक्थुम चुम्लुङले प्रयत्न गर्नुपर्छ। कहिलेकाहीँ भाषामा त त्यत्रो धेरै लिम्बू समुदायको विवाद छैन, तर धार्मिक मुद्दामा आइसकेपछि चाहिँ नि दायाँ र बायाँका कुराहरू चाहिँ नि निस्केर अलिकति चाहिँ नि दिमाग खराब हुन्छ। तर त्यो कुरालाई पनि याक्थुम चुम्लुङले चाहिँ नि ओनरसिप लिएर चाहिँ नि जोडेर लाने प्रयत्न गर्नुपर्छ। धान नाच्दा मन जोडिन्छ, मुटु जोडिन्छ, भागपारी गाउँदा मन जोडिन्छ, मुटु जोडिन्छ, अरू सांस्कृतिक पर्वहरूमा जोडिन्छ, तर धर्मको कुरा गर्ने बित्तिकै सिङजुरो पलाएर यति लामो लामो जुरो उठाएर चाहिँ जुध्न थाल्छौँ, आफ्नो तर्क राख्न थाल्छौँ। त्यो चाहिँ राम्रो भएन, होइन? मिलाएर जानको निम्ति त्यो पनि बहस गर्न सकियो, तर त्यसले चाहिँ नि उतिर लैजानु हुँदैन जस्तो मलाई लाग्छ। र म फेरि पनि भन्छु, 37औं स्थापना दिवस जो भव्य र सभ्य रूपमा किराँत याक्थुम चुम्लुङ धरानले मनाइरहेको छ, म स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रम भएकोले तपाईँहरूको त्यो चाहिँ योगदान, विगतको योगदान, इतिहास संरक्षण गर्ने योगदानलाई उच्च सम्मान गर्दै, तपाईँहरूको संस्कृति संरक्षण गर्ने योगदानलाई उच्च सम्मान गर्दै, तपाईँको भाषिक सांस्कृतिक अधिकारलाई चाहिँ नि प्रवर्धन गर्नको निम्ति गरेको योगदानलाई उच्च सम्मान व्यक्त गर्दै, तपाईँहरूको बाँकी, यो याक्थुम चुम्लुङको बाँकी यात्रा पनि एकदम अविराम सबैको अभिभावकीय संस्थाको रूपमा अगाडि रहँदै अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
37औं। धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि किराँत याक्थुम चुम्लुङ केन्द्रीय कार्य
ल, सम्पूर्ण दर्शकवृन्द, आज चाहिँ हाम्रो यो धरान 15 को चुम्लुङ हिममा 37औं स्थापना दिवस समारोह, हाम्रो किराँत याक्थुम चुम्लुङको 37औं स्थापना दिवस समारोह भइरहेको थियो। सो यो समापन भइसकेको छ दर्शकवृन्द। सो सम्पूर्ण दर्शकवृन्दहरूमा हाम्रो अफिसियल च्यानल दैनिक खबर नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा धन्यवाद व्यक्त गर्दछु। ल, आजको लागि यति दर्शकवृन्द, ल धन्यवाद।